चाहे हाम्रै पार्टीका जोसुकै नेता हुन् न, हामीले आँट गरे होइन र समातेर ल्याएको होइन।
तपाईँले नि त झुकाउनु भयो नि, ल्याउनु भयो, समाउनु भयो, उपचार गराउनु भयो, लग्नु भयो, पठाइदिनु भयो।
होइन, त्यो फाइल बन्द भएको छ त, त्यो फाइल बन्द भएको छ, त्यो फाइल बन्द भएको छैन नि।
फेरि
सरकार गठबन्धन निर्माण गर्ने कुरामा कसको हात छ राम्रोसँग हेर्नुहोस् त, कसको घरमा बसेर छलफल भएको छ, कहाँ सम्झौता भएको छ, को मान्छेहरू लागिराखेका छन् भन्दाखेरि जो मान्छेहरूलाई हिजो माओवादी नेतृत्वको सरकारले विभिन्न आरोपमा विभिन्न काण्डको चाहिँ नाममा चाहिँ भट्टाभट समातेर चाहिँ विभिन्न चाहिँ काण्डको यो प्रक्रियाहरू अगाडि बढाएको थियो, तिनै मान्छेहरू आज सक्रिय भएर लागेका छन्।
दुई ठुला दलहरू मिलेर तपाईँहरूले त पल्लो छेउमै पुर्याइदियो नि। अब यो सत्तामा जानु त अब कल्पना बाहिरको कुरा हो भयो होला है माओवादीलाई त।
होइन, माओवादीलाई सत्ता नै चाहिन्छ भन्ने नै छैन। माओवादीलाई यो देशको विकास, समृद्धि, यो देशको परिवर्तनको लागि नै लडेको माओवादी हो। त्यसको सरकारमा जानको निमित्त, सत्तामा बस्नको लागि बनेको माओवादी मात्र होइन।
तर फेरि विगतदेखि त यस्तै देखिन्छ नि त, जब माओवादी संसदीय व्यवस्था स्वीकार गरेर यहाँसम्म आइपुग्यो त्यहाँदेखि सत्ता बाहिर लगभग लगभग बसेको कमै देखिन्छ नि त।
त्यसो भएको कारणले अर्को चाहिँ होइन, त्यो त आवश्यकता माओवादीको नीति र माओवादीको एजेन्डामा यो देशमा गणतन्त्र आयो, यो देशमा संविधान बन्यो, सङ्घीयता बन्यो, त्यसको कार्यान्वयनको लागि माओवादी त्यसको नेतृत्वमा हुनु जरुरत थियो। त्यो माओवादी त्यो नेतृत्वमा नहुँदाखेरि त्यसको कार्यान्वयन गलत ढङ्गले हुने खतरा जो बनिराखेको थियो, आज पनि त्यही सिचुएसन छ। आज हामीले देख्यौँ, तपाईँले अघि भने जस्तो दुईवटा ठुला दल मिलेर सरकार बनाउने परिस्थितिमा उहाँहरू पुग्नुभयो। त्यो भनेको माओवादीसँग डराएर, उहाँहरू माओवादीले नेतृत्व गरेको सरकारसँग डराएर उहाँहरू एक हुनुभएको छ होइन। माओवादीले ल्याएको नीति होइन, यो देशमा जुन गणतन्त्र संविधान स्थापना गर्यो, स्थापित गरिसके पछाडि त्यो संविधानको जगमा टेकेर यो देशको सुशासनको निमित्त होइन, यो देशको समृद्धिको निमित्त जुन अभियान माओवादीले सञ्चालन गर्यो, त्यो अभियान भनेको यहाँका भ्रष्टहरूलाई चाहिँ जेलमा लगेर कोच्ने कुरा, यहाँका चाहिँ विभिन्न खालका चाहिँ काण्डै काण्डमा मुछिएका चाहे जोसुकै तहका मान्छेहरू हुन्, चाहे नेपाल सरकारको चाहिँ विभिन्न मन्त्री भइसकेका, उप प्रधानमन्त्री भएका होइन, चाहिँ ब्युरोक्रेट्सको विभिन्न चाहिँ सचिव उपसचिव बनेका मान्छेहरू, जसलाई अहिलेसम्म कुनै पनि सरकारका चाहिँ कानुनहरूले छुन सकेका थिएनन्, ती मान्छेहरूलाई ल्याएर जेल कोच्ने अभियान सुरु गर्यो। यो देशको साँच्चीकै समृद्धिको निमित्त र विकासको बाधक भनेका चाहिँ भ्रष्टाचारीहरू हुन् भन्ने बुझाइसहित त्यो अभियान थालिसके पछाडि त्यसबाट अत्तालिएर चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धन बन्न गएको छ। त्यो गठबन्धन भनेको चाहिँ हामी समग्रमा हेर्दा के देखिन्छ भने विश्वमा जुनसुकै मुलुकमा हेर्दा पनि लोकतान्त्रिक अभ्यास भएका, संसदीय व्यवस्था भएका मुलुकमा हेर्नुहुन्छ भने त्यो काहीँ पनि छैन। पहिलो र दोस्रो दल मिल्ने र सरकार बनाउने भन्ने काहीँ पनि हुँदैन। तर नेपालमा यस्तो भयो, पहिलो र दोस्रो दल मिलेर तेस्रो दलको विरुद्धमा सरकार बनाउनु पर्ने स्थिति बन्यो।
स्थिरताका लागि त यो त साना दलहरूको चित्त बुझाउँदा बुझाउँदा सकिएन, एउटा मन्त्रीमा अर्को थाप्ने, एउटा उसमा अर्को थाप्ने भन्दा बरु दुई ठुला दल मिल्यो भनेदेखि चाहिँ अल इन अल अरूको चित्त बुझाउनु पर्दैन नि त भनेर।
होइन, उहाँहरूले व्याख्या त विभिन्न तरिकाले गर्न खोजिराख्नु भएको छ। अहिलेसम्म उहाँहरूले जे सहमति गरिराख्नु भएको छ त्यो सहमति नै बाहिर ल्याउन सकिराख्नु भएको छैन। पहिलो कुरा, जुन सहमतिको आधारमा गठबन्धन बनाइयो भनेर भन्नुभएको छ, कसैलाई स्थिरताको नारा दिनुभएको छ, कसैलाई के भन्नुभएको छ, विभिन्न तरिकाका ढाँट र छल गरिराख्नु भएको छ। त्यो ढाँट र छल कति दिन टिक्छ भनेको त्यो जब त्यो बाहिर आउँछ तब आम जनताले बुझ्नेछन्। र अहिलेको यो चाहिँ तपाईँ हेर्नुहुन्छ भने अहिले चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने होइन, तस्करहरूलाई संरक्षण गर्ने, विभिन्न माफियाहरूलाई संरक्षण गर्नको निमित्त बनेको यो गठबन्धन हो भन्ने कुरा त्यतिखेर जनताको बिचमा प्रश्न हुन्छ जतिखेर उहाँहरूले गरेको त्यो सम्झौता बाहिर आउँछ। उहाँहरू किन लुकाउनु पर्यो? दुईवटा ठुला दलले गर्ने सम्झौता पनि लुकाएर अँध्यारो कोठामा गर्नुपर्ने आवश्यकता छ र? त्यो आवश्यकता किन भयो भन्दाखेरि उहाँहरूले गलत गरिराख्नु भएको छ। हामीले सुन्न आएका छौँ, सुन्न पाएका छौँ, उहाँहरूले यो देशको संविधान संशोधन गर्ने भनेर चाहिँ हजारौँ शहीदहरूले बलिदानको जगमा प्राप्त भएको यो संविधानलाई परिवर्तन गर्ने संविधानलाई संशोधन गर्ने र पुरानै 47 सालको संविधानमा फर्कने चेष्टा उहाँहरूले गरिराख्नु भएको छ त्यो सम्झौता मार्फत भन्ने हामीले बुझिराखेका छौँ।
भनेको पश्चगमनतिर,
त्यसकारण पश्चगमनतिर
भनेको प्रतिगमनतिर जस्तो नि
प्रतिगमनतिर धकेल्दै हुनुहुन्छ उहाँले यो देशलाई भन्ने कुरा आएको छ। त्यसको पुष्टि कि त उहाँहरूले गर्न सक्नु पर्यो त्यो सम्झौता सार्वजनिक गरेर, होइन भने त्यो पुष्टि बिस्तारै चाहिँ प्रष्ट हुँदै जानेछ र जनताले त्यसलाई चाहिँ पराजित गर्नेछन् फेरि।
जस्तो नि यहाँले भन्नुभयो 47 सालको संविधान फर्काउने कुचेष्टा गरिँदैछ एमाले कङ्ग्रेस मिलेर भनेर। माओवादी सरकारमा नहुने बित्तिकै चाहिँ यो देश पश्चगमनको हातमा पुगिहाल्ने हो, एमाले कङ्ग्रेसहरू त्यस्ता पश्चगामी होलान् भनेको माओवादीले के आरोप लगाउने गर्छ भने सरकारभन्दा बाहिर छ भनेदेखि सबै पश्चगामी देख्छ क्या उसले।
होइन माओवादी होइन, हामीले त्यस्तो भनेकै छैन।
ऊ सरकारमा हुँदाखेरि अग्रगमन हुन्छ, पछि ऊ सरकारमा छैन भनेदेखि जेलाई पनि पश्चगमन देख्छ क्या उसले।
होइन, त्यो पश्चगमन प्रतिगमनको पुष्टि हुन्छ क्या। तपाईँ अहिले हेर्नुहुन्छ भने अहिले जो सरकार बनिराखेको छ एमाले र काङ्ग्रेसको, संविधान मिच्नेहरू उहाँहरू त यो संविधान मिच्ने, संविधानलाई, संविधानका धाराहरूलाई उल्ट्याउने होइन, यसलाई चाहिँ सङ्घीयता पनि मास्ने अभियानमा लाग्नु भएको छ।
यो त तपाईँहरू दुवैजना तिनीहरूसँगै मिल्नु भएको थियो नि त कुनै समय त, एमाले कङ्ग्रेस दुवैजनासँग चुनावमा एमालेमा मिल्नुभयो, कङ्ग्रेससँग मिल्नुभयो, त्यसपछि फेरि एमालेसँग मिल्नुभयो, तपाईँहरू नि मिल्नु भयो नि त।
होइन सुन्नु, त्यसो गर्दाखेरि होइन कुन प्रक्रिया अन्तर्गत भन्ने होइन, उहाँहरूले सरकार बनाएको प्रक्रिया कुन हो भन्ने कुरा बुझ्नुपर्छ क्या। सरकार बनाएको प्रक्रिया भनेको 76 को धारा 2 अन्तर्गतको कमरेड प्रचण्ड नेतृत्वको सरकार चाहिँ अविश्वासको प्रस्ताव, विश्वासको प्रस्ताव प्राप्त गर्न नसके पछाडि त्यो स्वत धारा 3 अन्तर्गत बन्नुपर्ने चाहिँ सरकार हो। तर उहाँहरू कहाँ जानुभयो भन्दाखेरि फेरि धारा 2 तिरै फर्केर चाहिँ संविधानलाई नटेर्ने गरी अगाडि बढ्नु भएको छ। भलै त्यसको चाहिँ अदालतमा मुद्दा पनि परिसकेको छ होइन, यो असंवैधानिक छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ एउटा कुरा। अर्को कुरा उहाँहरूले गरेका सहमति, अँध्यारो कोठामा गरेका, जनतालाई झुक्क्याएर गरेका सहमतिको कारणले पनि उहाँहरू पश्चगमनतिर र प्रतिगमनतिर हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। त्यसको हामीले त्यत्तिकै भन्न खोजेको होइन। अर्को कुरा, माओवादी नेतृत्वको सरकार ढाल्नु किन पर्यो त? उहाँहरू पनि हुनुहुन्थ्यो नि त, पटक पटक माओवादीसँग मिलेर सरकार बस्नु भएको होइन र? चाहे नेकपा एमालेको कुरा गर्नुहोस्, चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, माओवादीको नेतृत्वमा सरकारमा उहाँहरू आएर बस्नु भएको हो नि। उहाँहरू आएर बसिसकेपछि त्यो सरकारमा बसेर लुट्न नपाए पछाडि, त्यो सरकारमा बसेर आफ्ना मान्छेहरू भ्रष्टाचारीहरूलाई जोगाउन नसक्ने स्थिति बनिसके पछाडि, माओवादीको सरकारले ती सबै कसैलाई पनि नछोड्ने भनेर अठोट लिइसके पछाडि उहाँहरू छोड्नु भएको, आफ्ना वरिपरिका मान्छेहरू आफ्ना चाहिँ त्यो देशमा जसरी उहाँहरूले चाहिँ हिजो हालिमुहाली गरिराख्नु भएको थियो, अब त्यो वातावरण नबन्ने भयो। अब चाहिँ यो देशमा चाहिँ सुशासन कायम गर्नेतिर, भ्रष्टाचारको अन्त्यतिर माओवादी नेतृत्वको सरकारले अगाडि बढिसकेपछि उहाँहरू एक भएर उहाँहरूसँग जोडिएका फाइलहरू खुल्न थाले नि होइन। फाइलहरू जब खुले होइन, निर्धक्कताका साथ फेरि फाइलहरू, यहाँभन्दा अगाडिका फाइलहरू के गरिन्थे, खोल्ने, जनतालाई झुक्क्याउनको निमित्त एउटा कसैको नाम आइसकेपछि त्यसैलाई अन्तिम बनाएर क्लोज गरिदिने।
तपाईँहरूको पनि त्यही त गरेको हो नि, तपाईँहरूको पार्टी उपाध्यक्ष सम्भवतः कृष्णबहादुर महरालाई पक्राउ गरियो, हस्पिटलमा ल्याइयो, उपचार गराइयो, पठाइयो, यो त्यही त हो नि गरेको,
होइन, त्यो फाइल पनि त निरन्तर खोलिराखिएको छ नि होइन।
त्यति त हो नि गरेको।
त्यसमा यस्तो हामी भन्छौँ, चाहे हाम्रै पार्टीका जोसुकै नेता हुन् न, हामीले आँट गरे होइन र, समातेर ल्याएको होइन।
तपाईँले नि त झुकाउनु भयो नि, ल्याउनु भयो, समाउनु भयो, उपचार गराउनु भयो, लग्नु भयो, पठाइदिनु भयो फेरि।
होइन, त्यो फाइल बन्द भएको छ त, त्यो फाइल बन्द भएको छ, त्यो फाइल बन्द भएको छैन नि। तपाईँ हामीले आम जनताले बुझ्नुपर्ने कुरा के छन् भने, माओवादीको नेतृत्वमा आइसके पछाडि खुलेका फाइलहरू कोही व्यक्तिको नाममा पुगेर बन्द भएको छैन। अहिले ती फाइलहरू निरन्तर खोलिराखेका छन्। तपाईँ भुटानी शरणार्थीको फाइल हेर्नुहुन्छ भने त्यो मानव तस्करी गरेको फाइल जो चाहिँ चलिराखेको छ त्यो बन्द भएको होइन। पहिलो चरणको अनुसन्धान सिद्धिएर फेरि दोस्रो चरणको अनुसन्धान सुरु हुने बित्तिकै काङ्ग्रेस र एमाले एक ठाउँमा आउनुपर्ने स्थिति बनिरहेको छ। चाहे तपाईँको यो सुन प्रकरणको कुरा होस्, सुन प्रकरणको फाइल पनि त बन्द भएको छैन नि, निरन्तर अनुसन्धानमा छ। जोसुकै जोडियोस्, ती सबै जोडिएका मान्छेहरूमाथि छानबिन हुँदैछ, अगाडि बढिराखेको कुरा हो नि। त्यो भइसके पछाडि कतै कतै माओवादीको नेतातिर चाहिँ केही कुरा आरोप लगाइदिएर जोगिन सकिन्छ कि भन्ने उहाँहरूको ठम्याइ थियो। तर माओवादीले आफ्नै नेता कार्यकर्तालाई पनि नछोडेर च्यापच्याप समाउन थाले पछाडि होइन यो त चाहिँ हामीमाथि पनि आउने हो भनेर उहाँहरू आत्तिएको देखियो नि। पछिल्लो चरणमा तपाईँ देख्नुभयो चाहिँ गिरिबन्धु चिया यो टी स्टेटको कुरा होइन? त्यहाँनिरसम्म पुग्दाखेरि झन् ठुलो हलचल भयो, होइन? हिजो चाहिँ कोभिडको बेलामा जनताको स्वास्थ्यमाथि खेलवाड गरेर ती स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गरेका काण्डहरू, यति र ओम्नी काण्डहरू चाहिँ त्यसको फाइलहरू खोल्ने कुरा भयो, होइन? त्यसो भइसके पछाडि चाहिँ यी सबै फाइलहरू खोल्दाखेरि काहीँ न काहीँ उहाँहरूलाई के डर भयो भने यो देशमा अब हामीसँग जोडिएका ती चाहिँ माफियाहरू, ती भ्रष्टहरू पर्दै जाँदा हामी पनि तानिन सक्छौँ भन्ने कुरा आइसके पछाडि उहाँहरूले तिनै माफिया र भ्रष्टहरू र तस्करहरूको वरिपरि केन्द्रित भएर चाहिँ यो नयाँ सरकारको गठबन्धन बनाइराख्नु भएको छ। नयाँ सरकार गठबन्धन निर्माण गर्ने कुरामा कसको हात छ राम्रोसँग हेर्नुहोस् त, कसको घरमा बसेर छलफल भएको छ, कहाँ सम्झौता भएको छ, को मान्छेहरू लागिराखेका छन् भन्दाखेरि जो मान्छेहरूलाई हिजो माओवादी नेतृत्वको सरकारले विभिन्न आरोपमा विभिन्न काण्डको चाहिँ नाममा चाहिँ भट्टाभट समातेर चाहिँ विभिन्न चाहिँ काण्डको यो प्रक्रियाहरू अगाडि बढाएको थियो, तिनै मान्छेहरू आज सक्रिय भएर लागेका छन्। तिनै मान्छेहरू आज नयाँ सरकार बदल्नको निमित्त लागेको देखियो। त्यसो भएको कारणले हामीलाई त के छ भने माओवादी सरकारमा हुनुपर्छ भन्ने कुरा छैन। माओवादी यस्तो शक्ति निर्माण भएछ। हामी अलि अगाडि केही समीक्षा गर्दै थियौँ, माओवादी अलि कमजोर भयो कि अलि अझ सशक्त बनाउनुपर्छ भनेर लागिराखेका थियौँ। यो बिचमा आउँदाखेरि हामीले चालेको, माओवादीले चालेको 3 महिने 4 महिने अभियान जो सञ्चालन पनि गऱ्यौँ हामीले, त्यो सहित र सरकार सञ्चालनसम्म आउँदाखेरि के बुझाइ भएको छ भने माओवादी अहिले पहिलो र दोस्रो दल मिलेर पनि माओवादीलाई हराउन नसक्ने स्थितिमा उहाँहरू पुग्नु भएको छ। सँगसँगै पहिलो र दोस्रो सँगै अरू थुप्रै साथीहरू पनि त्यहाँ मिलेर गठबन्धन गरिराख्नु भएको छ।
होइन, त्यस्तो त कङ्ग्रेससँग तपाईँहरू पनि नमिलेको भए, होइन, कङ्ग्रेससँग नमिलेको क्या त्यो अघिल्लो चुनावमा झन्डै झन्डै तपाईँहरू चाहिँ हराइ नै सक्नुभएको स्थिति थियो फेरि चुनाव बेलामा, होइन?
होइन, त्यसलाई यसरी बुझौँ, हामी हराएको होइन नि, हामीसँग नमिलेको भए कङ्ग्रेस सिद्धिएको पनि त हुनसक्छ, हामीसँग नमिलेको कारणले एमाले सिद्धिने स्थितिमा पुगेको पनि त हुनसक्छ।
69मा 62 पछाडि पहिले होइन, त्यो त सिट हेर्दै थाहा भइहाल्छ नि, त्यो होइन, त्यो त सिट हेर्दै थाहा भइहाल्छ नि। तपाईँहरू कति 32 कहाँ नेपाली कङ्ग्रेस, त्यस तपाईँहरूको लगभग लगभग 2/3 नै ठुलो भएको छ। त्यो त अब कङ्ग्रेस नै सिद्धिन्छ भनेर त बेतुकको गफ पनि हुन सक्ला।
होइन, त्यो त माओवादीका थुप्रै ती 2/3 आउन लागेका ठाउँहरूमा कसको भोटले आएको? माओवादीको भोट आएको छैन, माओवादीको मत दिएको कारणले उहाँहरू आएको हो नि। आज उहाँहरूले एकल लडेर एकल ढङ्गले यति आयो भन्ने ठाउँ कहीँ छ? माओवादीको मत दिएर ल्याएको। त्यस कारणले त्यसलाई माओवादी चाहिँ हुन्थेन भन्ने खालको होइन।
त्यसो होइन, त्यसो भए तपाईँहरूको पनि त्यस्तै त छ नि, तपाईँहरूको पनि एकल बहुमत ठ्याक्कै आएको भन्ने ठाउँ कहाँ छ त?
होइन होला, हामी स्वीकार्छौँ, हामी
स्वयं प्रचण्ड नै भौतारिएर बाबुरामले छाडिदिएपछि गोर्खामा गएर जित्ने स्थिति बन्यो।
होइन त्यस्तो कुरा होइन। त्यो त यहाँ अब यस्तो हो, यो जो संसदीय चुनावी प्रणालीमा होइन कुनै दलको बहुमत नआउने स्थितिमा दुई वा दुईभन्दा बढी दलहरू मिलेर लड्ने स्थिति परिस्थिति त्यहाँ चाहिँ संविधान त पनि छ। त्यस कारणले यो मिल्ने कुरालाई एकले अर्कालाई सिद्ध्याएको अथवा सिद्धिने भनेर बुझ्नुभन्दा पनि अहिले हामी केमा छौँ भने माओवादी अब आगामी निर्वाचनमा जाँदाखेरि एकल ढङ्गले कसैसँग गठबन्धन नगरिकन आफ्नै तागतमा चुनाव लड्नुपर्छ र त्यो आफ्नै तागतमा जनतालाई अहिलेसम्म माओवादीको नेतृत्वमा आइसके पछाडि ल्याएको परिवर्तन र त्यो परिवर्तनले ल्याएको विकास र समृद्धिको कुरा आम जनतासँग लानुपर्छ र जनताका आवश्यकता पूर्तिको निमित्त थप एजेन्डाहरू केन्द्रित गरेर सिङ्गल चुनावमा निर्वाचनमा होमिनुपर्छ भनेर हामी भनिराखेका छौँ।
भनेको माओवादी अब 84मा एक्लै हो, सिङ्गल लड्ने, लगभग लगभग सकिन्छ होला उसो भए त सिङ्गलै लड्दाखेरि त।
त्यो छलफल गरिराखेका छौँ। सिङ्गल जान्छौँ हामी, सिङ्गल लड्ने, सिङ्गल लडी सकिने होइन, सिङ्गल लड्छौँ।
त्यत्रो 5 दलीय गठबन्धन गर्दै जम्मा 32 सिट प्राप्त गरेको माओवादीले एक्लै एक्लै लड्दाखेरि त
होइन, गठबन्धनहरूमा त सिटको बाँडफाँड हुन्छ नि। माओवादीले अस्तिको गठबन्धनमा कति लिएको थियो र? जम्मा 45 सिट लिएको होइन। 45 सिटमा चाहिँ त्यति आउनु भनेको त त्यो राम्रै कुरा हो। तर अनि 45 सिटमा मात्र लड्नु र सबै निर्वाचन क्षेत्रमा लड्नु त फरक पर्छ नि। त्यसो भएको कारणले त्यो गठबन्धनको कुरा भन्दा बाहिर निस्केर हामी सिङ्गल हाम्रो तागतमा लड्छौँ। हो, हामीलाई थाहा छ हामी चाहिँ कति सिट आउला के सिट आउला भन्ने आकलन जे आज भइराखेको छ। हिजो माओवादीले जनयुद्ध गर्दै गर्दा पनि 2 महिना 3 महिनामा सकिन्छ भनेकै हो नि त। आज हामी माओवादीलाई त्यो ठाउँमा पुर्याउन चाहिँ चाहिराखेका छौँ। हामी सबै आम युवा विद्यार्थीहरू, नयाँ पुस्ताका मान्छेहरू यो देशमा साँच्चीकै समृद्धि र विकास गर्न चाहना छ भने त्यो माओवादी नेतृत्वमा छ। यो देशको परिवर्तनको सम्भाग भनेको को हो भन्दा त्यो माओवादी नै हो भनेर समग्र ढङ्गले यसको विकास गर्ने कुरा र यो बुझाइलाई तल्लो तहसम्म लाने कुरामा हामी क्लियर भयौँ भने हामीलाई लाग्छ यो देशमा 84मा जाँदाखेरि हामी पहिलो पार्टी बन्छौँ। त्यसकारणले त्यो पहिलो पार्टी बन्ने दिशामा अब युवा विद्यार्थीहरू अगाडि बढेका छन्। अब युवा विद्यार्थीहरूले झकझकाइराखेका छन् यो पार्टीको नेतृत्वलाई, यो पार्टीका तमाम नेताहरूलाई। अब जनतासँग जोडिएर जनताको काममा जाउँ, जनताका आवाजहरू उठाउँदै जाँदाखेरि पार्टी पहिलो बन्छ भन्ने चाहिँ विश्वास हामीले राखेका छौँ र जनताले पनि काहीँ न काहीँ हामीलाई हेरिराखेका छन् नि। अहिलेको सरकार सञ्चालनमा माओवादी होइन, त्यो सरकार माओवादीको नेतृत्वले सञ्चालन गरेको सरकार र अरू पार्टीहरूले नेतृत्व गरेको सरकार, त्यसको भिन्नता पनि त छुट्याउँछन् जनताले। र हिजो माओवादीले दशौं वर्ष लडेर ल्याएको यो व्यवस्था, अझ हामीले त के भनेका छौँ भने साथीहरूले संविधान संशोधनको कुरा उठाइराख्नु भएको छ काङ्ग्रेस र एमालेका साथीहरूले। हिजो संविधान निर्माणको बेलामा माओवादीले उठान गरेको र त्यतिखेर नोट अफ डिसेन्ट लेखेर चाहिँ फरक मत आफ्नो चाहिँ दर्ज गरेको कुरा छ, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको कुरा छ। संविधान संशोधन गर्ने हो भने त्यहाँ जाउँ न, माओवादी त त्यहाँ तयार छ क्या। कोही साथीहरूलाई माओवादी चुनावसँग डराउँछ कि अथवा योसँग डराउँछ कि भन्ने पनि परेको हुनसक्छ, तर माओवादीको एजेन्डा, हाम्रो एजेन्डाले जित्नुपर्छ। एजेन्डाले जित्यो भने स्वतः माओवादीले जितेको हुन्छ भन्ने हामी ठहर गर्छौँ। त्यसकारण हामी भनेका छौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको व्यवस्था गरौँ। यो पटक पटक 2 महिना 6 महिना 2 वर्षमा ढालिराख्ने सरकारको अन्त्य गरौँ। यो व्यवस्थाले यो देशको विकास र समृद्धिलाई बाधक गरिराखेको छ, बाधा पुर्याइराखेको छ। त्यसकारणले जोसुकै पनि सारा देशवासीहरूको चाहिँ मतबाट निर्वाचित हुने र त्यो निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपतिले आफू कार्यकारी भएर चाहिँ यो देशको 5 वर्ष सत्ता सञ्चालन गर्ने, यो कुरा नै अहिलेको लागि नेपालको लागि चाहिँ उत्तम चाहिँ विकल्प हुन सक्छ। त्यसकारणले संविधान संशोधन गर्ने हो भने त्यहाँ जाउँ। तर साथीहरू, संविधान संशोधन चाहिँ अहिलेसम्म पाएका अधिकारहरू, जनताले पाएका अधिकारहरू खोस्नको निमित्त गर्दै हुनुहुन्छ भन्ने हामीले बुझिराखेका छौँ। त्यस कारणले काहीँ हामी सुनिराखेका छौँ समानुपातिक प्रतिनिधित्वको अन्त्य गर्ने कुरा होइन, हामी सुनिराखेका छौँ जनताले पाएका चाहिँ अधिकारहरू बढी भए यसलाई अब चाहिँ धेरै दिनु हुँदैन भनेर भनेका कुराहरू, यी कुराहरूले गर्दाखेरि चाहिँ आज केही साना दलहरू त्यहाँ सहयोग गर्न गइराख्नु भएको छ। किन गइराख्नु भएको छ उहाँहरूले बुझिराख्नु भएको छैन कि, तर उहाँहरू फेरि फर्केर आउनुहुन्छ यतै। हामीलाई विश्वास छ कि सबै दलहरू, सबै जनताहरूको चाहिँ समावेशिताको कुरा हो संविधान भनेको, सबै जनताहरूको चाहिँ समानुपातिक प्रतिनिधित्वको कुरा हो।
भन्ने त भनिसक्नु हो। अब हामी दुईजना दलहरू मिल्यौँ, अब हामी शक्तिशाली छौँ, हामीले जे गर्दा पनि हुनसक्छ भन्ने खालको अभिव्यक्तिहरू आइसक्यो। समानुपातिकलाई तपाईँहरूको पार्टीको अध्यक्षले भने 3बाट 5 हुँदै 10 पुग्यो भने त माओवादीहरू, राजसभाहरू, अन्य लगायतका साना दलहरू सकिन्छन्। त्यस कारण हामी अल इन अल हुन सक्छौँ, स्थिरता हुन्छ देशमा भनेर उहाँहरूले भनिसक्नु भयो त।
होइन,
स्थिरताका लागि त अन्य दलहरू सके पनि के फरक परेर होइन र? के हो, माओवादीले एक नम्बरै हराएर स्थिरता हुन्छ भन्ने पनि होइन होला।
उहाँहरूले जे खालको स्थिरता भनिराख्नु भएको छ नि, जे खालको स्थिरता भन्नुभएको छ, काले काले मिलेर खाउँ भाले भने जस्तो केही मुठीभर व्यक्तिहरू मिल्ने र ती मुठीभरले चाहिँ त्यो मुठीभर 10% मान्छेहरू मिलेर 90% मान्छेहरूलाई चाहिँ शासन गर्ने त्यो खालको प्रकृति हिजोको सामन्तवादको अवशेष हो। त्यो साना साना दलहरूलाई पनि फुल्न दिनुपर्छ, एउटा सामान्य नागरिकको आवाज पनि सुनिनुपर्छ यो देशमा भनेर गणतन्त्र आएको हो नि। त्यो गणतन्त्रको मर्म विपरीत उहाँहरू ती साना आवाजहरूलाई, सामान्य जनताका आवाजहरूलाई दबाउन खोजिराख्नु भएको छ। त्यो कुरो कदापि स्वीकार्य हुँदैन। त्यो स्थिरता भन्ने त्यो हुँदैन। स्थिरता उहाँहरूले चाहँदाखेरि, ठुला ठुला दल मिलेर चाहँदाखेरि, आफूले चाहिँ पालै पालो मिलेर खाँदाखेरि, खान मिल्दाखेरि चाहिँ स्थिरता हुने होइन। साना दलहरूको त्यहाँ सहभागिता हुने, सबै दलहरूको समावेशिता चाहिँ करण हुने कुराले चाहिँ स्थिरता नहुने होइन नि। स्थिरताको निमित्त त हामीले प्रस्ताव राख्यौँ नि त, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ, स्थिरता त्यहीँबाट हुन्छ।
तर सत्ता बाहिर गइसके पछाडि हो, तपाईँहरूले नि त्यसो भन्नुभयो,
होइन, सत्ता बाहिर होइन। तपाईँले हेर्नुहोला संविधान निर्माणको बेला, संविधान निर्माणको बेलामा माओवादीले उठा राखेको एजेन्डा हो।
तर सरकारबाट निस्किसक्नु भयो त्यति बेला थियो। हो होइन होइन हो, माओवादी जस्तो कस्तो बेलामा राख्छ भने सरकारमा नभएका बेलामा राख्थ्यो, सरकारमा भएको बेलामा फेरि त्यो उबल्दैन, किनकि ऊ प्रधानमन्त्री हुन्जेल एजेन्डा चाहिँ हो, तर त्यो एजेन्डा बिर्सिन्छ माओवादीले।
हिजो जनयुद्ध लड्दै गर्दा पनि राखेको कुरा हो, होइन? भएको बेलामा पनि हाम्रो एजेन्डा त्यही हो त, बिर्सिँदैन। हामी निरन्तर उठाइराखेका छौँ, त्यसमा तयार हुनु पर्यो नि। संविधान संशोधन त माओवादी एक्लैले चाहेर हुँदैन थियो नि त।